आदरणीय दर्शकहरू, हामीसँग आज पाहुनाको रूपमा हुनुहुन्छ मिक्तोक लिम्बू युवाहाङ। उहाँ चाहिँ कमान्डर अध्यक्ष लिम्बुवान ब्रदरहुडको हुनुहुन्छ। उहाँसँग आज हामी समसामयिक विषयमा कुराकानी बातचित गर्नेछौँ। उहाँसँग को यो बसाइमा चाहिँ हामी लोकतन्त्र, गणतन्त्र र राजतन्त्रको विषयमा पनि कुराकानी गर्नेछौँ। उहाँ चाहिँ कुन पक्षमा पनि हुनुहुन्छ भनेर आज हामी खोतल्ने प्रयास गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
धेरै धन्यवाद sir, thank you.
Sir, तपाईँलाई अब सबै थाहा छ राजनीतिक अवस्था, तपाईँले चाहिँ धेरै अभियानमा पनि लागिसक्नु भएको छ, आफ्नो पहिचानको सम्बन्धमा पनि ठुलो तपाईँको योगदान छ। यो गणतन्त्र र राजतन्त्रलाई तपाईँले कसरी बुझिरहनु भएको छ?
Thank you so much. एकदमै इम्पोर्टेन्ट प्रश्न गर्नुभयो यहाँले, धन्यवाद। किनकि अहिले यो बर्निङ इस्यु नेपाली जनताको बिचमा। म चाहिँ मेरो स्ट्यान्ड यसमा यस्तो हुन्छ, म न त राजतन्त्रवादी हुँ न त म गणतन्त्रवादी नै हुँ, म विशुद्ध मेरो पहिचानवादी हुँ, म लिम्बुवानवादी हुँ। त्यसैले आम जनताले यो बुझ्नुपर्छ। धेरै मान्छेले यो मलाई सवाल गरिराखेको छ कि मिक्तोक इवाहाङ चाहिँ राजावादी हो भन्ने आरोप पनि लागेको छ मलाई। ती सबै नेताहरूलाई, ती सबै मित्रहरूलाई आजको यो तपाईँको लोकप्रिय च्यानलबाट म स्पष्ट भन्न चाहन्छु, म लिम्बुवानवादी हुँ। मेरो बटम लाइन लिम्बुवान हो, लिम्बुवानको स्वायत्तता हो, लिम्बुवानको स्वशासन हो। त्यसैले एक त यो देशको लिम्बूको नजरले हेर्दा, यो देशको आदिवासी, यो देशको मूलवासीको आँखाबाट हेर्दा हामीलाई न गणतन्त्र नै सही हो न त राजतन्त्र नै सही हो। यो हाम्रो निम्ति यो दुईटै तन्त्रहरू एकदमै घातक छन्, घातक साबित भएको छ। म त्यसरी नेपालका सबै दलितहरू, महिलाहरू, मधेसी, मुस्लिमहरू, आदिवासी जनजातिहरू, विशेष गरी लिम्बू समुदायहरू यो पक्ष र विपक्षमा लाग्नुको सट्टा आफ्नो पहिचान स्थापित गर्नुको निम्ति, एक हुनुको निम्ति अपिल गर्न चाहन्छु।
तर सर, गणतन्त्रले तपाईँहरूलाई पहिचानको यो मुद्दा उठाउनलाई सहायता गरेको त हो नि त। तर त्यही गणतन्त्र तपाईँहरूलाई त गोली पनि हान्यो, त्यही गणतन्त्रले तपाईँहरूलाई चाहिँ काम गर्न दिएन, तपाईँहरूको पहिचान चाहिँ हामीलाई चाहिन्छ भन्दाखेरि त्यो चाहिँ राज्यले लागेको देखियो।
डेफिनेटली यस, एक्ज्याक्टली। यहाँको प्रश्न एकदमै सान्दर्भिक लाग्यो। विक्रम सम्वत 2065 साल ज्येष्ठ 15 गतेको दिन नेपालका तत्कालीन राजा ज्ञानेन्द्र नारायणहिट दरबारबाट बहिर्गमन भइसकेपछि आजको दिनसम्म आइपुग्दाखेरि यो देश गणतान्त्रिक मुलुक हो। अब म एउटा लिम्बुवानको लिम्बू भएको हैसियतले, यो देशको आदिवासी जनजाति मूलवासी भएको हैसियतले यो गणतन्त्रले मलाई के दियो त, जुन चाहिँ हिजो राजतन्त्र नदिएको चिज होस् भन्दाखेरि गणतन्त्र आउँदा पनि, गणतन्त्र आएको आज 18 वर्ष हुँदा पनि मैले आफ्नो अस्तित्वलाई मेरो धार्मिक सङ्घ संस्थाहरू खोल्दाखेरि, अर्थात् मेरो पहिचानको कुरा गर्दाखेरि अहिले पनि मैले गोली खानुपर्ने अवस्था छ। गणतन्त्रले हामीले गोली ठोकेको अवस्था छ। त्यसैले मैले भनेको के हो भने हामी यहाँको मूलवासीहरू गणतन्त्र र राजतन्त्रको बिचमा बहस गर्ने होइन, यो दुइटै घातक छ हाम्रो निम्ति। त्यसैले शक्ति सञ्चय गर्नको निम्ति, शक्ति निर्माण गर्नको निम्ति, लिम्बुवान प्राप्त गर्नको निम्ति लिम्बुवानी जनताले अझै थप सशक्तिकरण गर्दै लैजाने, लिम्बुवानी जनतालाई अझै धेरै राजनीतिक रूपमा चेतनशील बनाउँदै लैजाने। यसो गर्दै गइयो भने हामीलाई भोलि राजतन्त्रले पनि सम्मान गर्छ, भोलि गणतन्त्रले पनि सम्मान गर्छ। अहिले हामीले किन हेपेको छ त भन्दा हामी अहिले एकताको शक्तिमा निर्माण भइरहेको छैनौँ, हामी एकताको सूत्रमा बाँधेको छैनौँ, हामी विभक्त भएका छौँ। एउटा आदिवासी राजतन्त्र पक्षमा छ, एउटा आदिवासी गणतन्त्र पक्षमा छ, शक्ति क्षय भइराखेको छ यहाँ। त्यसैले म विनम्रतापूर्वक तपाईँ लोकप्रिय च्यानलबाट सबै आदिवासी जनजातिहरूलाई, मूलवासीहरूलाई राजतन्त्र र गणतन्त्रको पक्षमा बहस गरेर समय बर्बाद नपाउन नगर्न पनि म अपिल गर्छु। हाम्रो निम्ति म फेरि भन्छु, यो दुईटै तन्त्रहरू घातक छन्, घातक सिद्ध भएको छ।
लोकतन्त्र कसरी घातक भयो सर? तपाईँहरूले त यही लोकतन्त्र घातक हुँदै तपाईँ मुक्लुवाङको निम्ति चाहिँ तपाईँहरू लडिरहनु भएको छ होइन? त्यो सरकारले टेरिरहेको छैन, सर्वोच्चको उसलाई पनि आदेशलाई पनि व्यवस्था गरेर भित्रभित्रै विभिन्न कामहरू भइरहेको छ, तपाईँहरूलाई सक्याउने कामहरू भइरहेको छ, त्यो पनि तपाईँहरू चाहिँ जुझारो भएर चाहिँ लागिरहनु भएको छ।
हो, यहाँले मैले अघि नै
तर राजतन्त्रमा भएको झन् तपाईँहरूलाई झन् त पुरै सखालै पारिसक्थ्यो नि लिम्बुवानलाई त।
तपाईँको लोकप्रिय च्यानलबाट फेरि भन्न चाहन्छु, यो गणतन्त्र पनि हाम्रो निम्ति सही भएन। यदि सही हुँदो हो त आज 18 वर्षको दौरानमा हामीले के पायौँ त भन्दाखेरि के पनि पाएनौँ। हाम्रो अधिकारहरू कहाँ गयो त भन्दा अहिले पनि त्यस्तै छ।
हामीले पाउनुपर्ने के हो सर त्यसो भए?
जस्तो नेपालको संविधान 2072 असोज 3 गते जारी भएको संविधानमा स्पष्ट के लेखेको छ भने जनताको सर्वोच्च अधिकार स्वायत्तता र स्वशासन उन्मुख भनेर उल्लेख गरेको छ र समाजवाद उन्मुख हुने भनेको छ र जनताको सर्वोच्च अधिकार स्वायत्तता र स्वशासन कुरा गरेको छ।
संविधानले
हामीले भनेको के हो त भने संविधानले कल्पना गरेको कुराहरू नेपाल बहुभाषी छ, नेपाल बहुजाति छ, नेपाल बहुसांस्कृतिक छ भनेर त नेपाल संविधानले त स्वीकार गरेको कुरा हो। त्यसैले अब सङ्घीयता आइसकेपछि पनि नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदाहुँदै पनि हामीले आफ्नो स्वायत्तता र स्वशासनको माग गर्दाखेरि गोली खानुपर्ने अवस्था आउँछ भने त्यसैले मैले भनेको गणतन्त्र पनि हाम्रो लागि छैन। यो त केवल स्पष्ट रूपमा भन्न चाहन्छु।
गणतन्त्र तपाईँहरूको पक्षमा रहेन।
यस, र अर्को कुरा
तपाईँहरूले भोट हालेको मान्छे कस्तो पठाउनु पर्छ सर?
यो यस्तो छ सर, अब पहिला कुरा त एक्ज्याक्टली त्यसको बारेमा छुट्टै बहस गरौँला।
उनीहरूले बुझेन नि यो कुरो।
एउटा कुरा चाहिँ म तपाईँको लोकप्रिय च्यानलबाट म स्पष्ट गर्न चाहन्छु, यो गणतन्त्र र राजतन्त्र भनेको नि केवल बाहुन र क्षेत्रीको शक्ति सङ्घर्षको उपज हो यो। म फेरि भन्न चाहन्छु, यो गणतन्त्र र राजतन्त्रको जुन लडाइँ छ अहिले, यो भनेको चाहिँ केवल बाहुन समुदाय र क्षेत्रीय समुदाय बीचले यो नेपालको नेतृत्व कसले गर्ने भन्ने बीचको लडाइँ हो।
सङ्घर्ष सङ्घर्ष
त्यसमा यहाँका आदिवासीहरू, यहाँका मूलवासी त केवल सहायक मात्रै हो, केवल सहायक मात्रै हो। इतिहासले यो प्रमाण गरेको कुरा हो। नेपालको प्रत्येक राजनीतिक परिवर्तनमा यहाँका मूलवासीहरू कहिल्यै पनि निर्णय तहमा थिएनन् र अहिले पनि छैनन् र भोलि पनि कयौँ वर्षसम्म रहने म देख्दिनँ। त्यसैले गर्दाखेरि मेरो अपिल के हुन्छ त भन्दा यो बाहुन समुदाय र क्षेत्रीय समुदाय बीचको शक्ति सङ्घर्षमा हामी नमुछ्यौँ, हामी आफ्नै तरिकाले लिम्बुवान प्राप्तिको आन्दोलनमा अगाडि बढौँ। लिम्बुवान प्राप्त भइसकेपछि, लिम्बुवानमा एक किसिमको शक्ति निर्माण भइसकेपछि स्टेटले हामीलाई रिकग्नाइज गर्छ भन्ने चाहिँ मेरो आशय हो।
भनेपछि 12% यता बाहुन समुदायको हुनुहुन्छ, 17% त क्षेत्रीय समुदाय हुनुहुन्छ।
यस, एक्ज्याक्टली, यो दुईटा बिचको टकराव भयो। यो दुईटा समुदायले
तर अरू त त्योभन्दा शक्तिशाली प्रतिशत त भयो हेर्नुहोस् न, अरू बढी छ नि त फेरि।
प्रतिशत हुँदा हुँदै पनि 37% आदिवासी जनजाति छ त, 13% दलित छ यो देशमा, 19% मधेसी छ यो देशमा, तर फेरि पनि आखिरी यो देशलाई ड्राइभ गर्ने भनेको त 12% बाहुन, त्यो मध्ये पनि 6% पुरुष, त्यो मध्ये पनि केही टाटाबाटाले यो देश हाँकेको अवस्था छ।
1%ले पनि हाँकेको छ, 1% दिइहाल्छ, शीर्ष नेताले मात्रै हाँकेका छन् आफ्नो।
यस, एक्ज्याक्टली। त्यसले गर्दाखेरि यो राजतन्त्र र गणतन्त्रको बीचको टकराव बनेको यो दुईटा समुदायको आन्तरिक द्वन्द्व हो। यो द्वन्द्वमा नफस्न र आम नेपाली जनताले, विशेष गरी आदिवासी जनजातिहरूलाई चाहिँ राजतन्त्र र गणतन्त्रको बीचमा एकले अर्काले बहसमा गराएर, एकले अर्काले गाली गरेर, एकले अर्काले अपमान गरेर समय बर्बाद नगर्न पनि अपिल गर्न चाहन्छु।
अब यो समुदाय बाहेक तपाईँले अब जनजाति भन्नुभयो, त्यसपछि त मधेसी भन्नुभयो, त्यसपछि तपाईँले चाहिँ अरू चाहिँ के अरे तल्लो जाति भन्ने के अरे त्यो दलित समुदाय भन्नुभयो।
दलितहरू भन्नु, दलित
यिनीहरू चाहिँ किन चाहिँ यो चाहिँ एकता भएर चाहिँ जान सकेनन् होला सर? यिनीहरू मिल्यो भने त फेरि त सबैभन्दा ठुलो शक्ति बनिरहेछ।
एक्ज्याक्टली, त्यही यो एउटा ब्रिटिस फर्मुला छ, म यहाँले निवेदन गर्छु। ब्रिटिस फर्मुला के हो भने डिभाइड एन्ड रुल गर्छ क्या त्यसले, उसले डिभाइड एन्ड रुल गर्छ, मान्छेहरूलाई शासन गर, फुटाउ र शासन गर।
फुटाऊ र शासन गर,
यो फर्मुलाले नेपालको राज्य सत्ता सञ्चालकहरूले प्रयोग गरिराखेको अवस्था छ।
राम्रोसँग यिनीहरूले बुझेका छन्।
एक्ज्याक्टली बुझेको छ। त्यसले गर्दाखेरि हामीलाई एक हुनै दिइराखेको छैन। राजाको कार्यकालमा पनि त्यही थियो, गणतन्त्रसम्म आइपुग्दा पनि यो काम जारी छ।
अब यसकै उसमा तपाईँको मुगलुङमा पनि त्यही भएको हो, तपाईँहरूलाई फुटाइएको।
त्यसले गर्दाखेरि एक्ज्याक्टली मुकुमलुङ इस्युमा पनि प्रारम्भदेखि नै आदि एक थरी मान्छे, बहुमत सङ्ख्याको एक थरी मान्छेले यो आस्थाको केन्द्रबिन्दु हो, लिम्बुवानको विशेष गरी लिम्बू याक्थुङ समुदायको आस्थाको धरोहर हो, त्यो मुन्दुमी स्थल हो होइन। जीवन जन्मिँदा र मर्दासम्म त्यो क्षेत्रमा हामी लिम्बूहरू त्यहाँ पुग्छौँ। त्यस्तो महत्त्वपूर्ण स्थानलाई चाहिँ जस्ताको तस्तै प्राकृतिक जुन रूपमा त्यसले निर्माण गरेको छ त्यसले त्यस्तै राखिदिनुपर्छ भन्ने आन्दोलन चलिराखेकै थियो। त त्यही केही टाटाबाट नेताहरूले आफ्ना कार्यकर्ताहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ हामीमाथि आक्रमण भइराखेको छ। यो पनि एउटा डिबेटेड रुल फर्मुला नै हो। सही भन्नुभयो तपाईँले।
अब यो हुँदै गर्दाखेरि अब तपाईँहरूको बिचमा पनि एउटा चाहिँ समस्या छ, एकताको समस्या खडेरी, त्यो स्वाभाविक रूपमा देखिएको छ।
हो,
अब यो हुँदै गर्दाखेरि तपाईँले लोकतन्त्र पनि ठिक हुनु भन्नु भएन, पहिचान सबैभन्दा ठुलो कुरो भन्नुभयो होइन?
एक्ज्याक्टली
एउटा मानवको लागि चाहिँ पहिचान चाहिँ के रहेछ सर?
आत्मसम्मान हो सर। मान्छेले अन्तिममा अल्टिमेट उसको गोल भनेको चाहिँ आत्मसम्मान हो। जब मान्छेले आत्मसम्मान पाउँदैन भने उसले विद्रोह गर्छ। एउटा सामान्य कमिलालाई पनि हामीले टेक्यौँ भने टोक्छ भनिसकेपछि हामी चाहिँ मानव हौँ, मानवको आत्मसम्मान अझै उच्च हुन्छ। त्यसैले जबसम्म मान्छेले आत्मसम्मान प्राप्त गर्दैन तबसम्म त्यसको निम्ति सङ्घर्ष गर्छ।
यो पहिचानसँग सम्बन्धित छ र आत्मसम्मान यो त कामसँग सम्बन्धित छ, तपाईँको असल कामसँग सम्बन्धित छ यो त।
इतिहासमा कुरा त्यो त आत्मसम्मान भने होइन। जस्तो मानिलिउँ म यो देशको नेपाली, त्यो मध्ये पनि म लिम्बुवानको लिम्बू हुँ। म नेपाली हुनुमा गर्व गर्छु। मेरो राष्ट्रियताप्रति, मेरो राष्ट्रिय प्रेमप्रति कुनै शङ्का छैन। म नेपालको निम्ति मर्न तयार छु। नेपाल आमाको अस्मिता बचाउन निम्ति म कसैले मार्न म तयार हुन्छु भने यो मेरो नेपाली राष्ट्रियता, मेरो पहिचान हो यो। तर त्यति मात्र होइन, त्यो मध्येको म लिम्बू हुँ। म यो देशको लिम्बू हुने बित्तिकै लिम्बुवानसँग सम्बन्धित छ। मेरो पुर्खाले आर्जेको भूमि हो लिम्बुवान, जहाँ मेरो सभ्यता जन्मेको छ, जहाँ मेरो भाषा जन्मेको छ, जहाँ मेरो लिपि जन्मेको छ, जहाँ मेरो संस्कृति जन्मेको छ। तर आज एकात्मक राज्य सत्ताको ग्रान्ड डिजाइनमा त्यो ध्वस्त हुँदैछ। त्यसले गर्दाखेरि एउटा लिम्बुवानको लिम्बू भएको हैसियतले त्यो पनि म जतिको मान्छेले आवाज नउठाएर कहिले उठाउने त? त्यसले मैले आफ्नो ड्युटी गर्दैछु, आफ्नो कर्तव्य पुरा गर्दैछु मैले, र आम नेपाली जनतालाई पनि आफ्नो कर्तव्य पुरा गर्न म सबैलाई अपिल गर्न चाहन्छु।
तर जोगाउन सक्नु भएन तपाईँहरूले भन्ने आरोप छ तपाईँहरूलाई, धेरै कुराहरू तपाईँको गुमिसकेका छ।
बिल्कुल सही हो। यहाँलाई म निवेदन गरौँ। पहिला कुरा, नेपालका गोर्खाका राजा, तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा गोर्खा राज्य विस्तार हुँदै गयो। त्यो लिम्बुवानसम्म आइपुग्यो। लिम्बुवानमा पटक पटक सङ्घर्षहरू भए। अन्तिममा 1831देखि 1842सम्ममा हाम्रो एउटा मैत्रीपूर्ण सम्बन्धहरू, सन्धिहरू भए। त्यसपछि गोर्खा राज्यसँग, पृथ्वीनारायण शाहसँग हाम्रो सन्धि भइसकेपछि हामी एउटा स्वायत्तता र स्वशासन अधिकार सहितको सहराज्यको रूपमा नेपालमा आएका हौँ। त्यो हिजो अस्ति भर्खरसम्म भूमि सुधार ऐन लागू नहुँदासम्म हामी त्यो अधिकार प्राप्त गरेका थियौँ। तर ग्रेजुअल्ली राज्य सत्ताले चाहिँ हाम्रो अधिकारहरू क्रमशः खोज्दै खोज्दै लगेको अवस्था छ र फेरि पनि त्यसलाई रिगेन गर्नुको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी आइसकेपछि हामीले यो अधिकार पाउनुपर्छ, हाम्रो भूमिको अधिकार पाउनुपर्छ भन्ने एउटा संवैधानिक अधिकार पनि मागिराखेका छौँ।
कस्तो छ सर लिम्बूहरूको देशभरि नै अवस्था तपाईँ कस्तो देख्नुपर्छ?
अहिले मलाई गर्व लाग्छ, मेबी because of technology को कारणले पनि होला, प्रविधिको कारणले पनि अहिले हामी सारा संसारका लिम्बूहरू राजनीतिक रूपमा आक्रामक रूपमा आइराखेकै छौँ। आफ्नो हक अधिकारको निम्ति सबै सचेत भइराखेकै छ। मुकुमलुङको इस्युमा पनि आम सारा संसारका लिम्बूहरू एक भएका छन्। मुन्धुमी सभ्यता बचाउनुपर्छ भनेर चाहिँ सारा संसारसँग उनीहरूले अपिल गरिराखेको छ। नेपाल राज्य सत्तालाई पटक पटक आग्रह गरिराखेको छ। साथसाथै अन्य जात जातिका भाषा भाषीका साथीहरू पनि हामी अपिल गर्दैछौँ कि यो अवस्थामा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। आज लिम्बूलाई पर्यो भने भोलि छेत्रीलाई पर्छ, भोलि तामाङलाई पर्छ। त्यसैले यो नेपालको सभ्यता हो। क्रम सामान्य भन्नुपर्दाखेरि मुकुमलुङको इस्यु भनेको केवल लिम्बूको मात्रै होइन, तर नेपालको सभ्यता हो त्यो, होइन? त्यसले गर्दाखेरि यस्ता सभ्यताहरू, यस्ता सेक्रेड साइटहरू, यस्ता पवित्र भूमिहरूलाई चाहिँ हामीले जस्ताको त्यसै राख्न सक्यौँ भने त्यसले भोलि नेपालको विकासमा, सांस्कृतिक विकासमा त्यो ठुलो टेवा पुर्याउँछ भन्ने हाम्रो मान्यता पनि हो।
संरक्षण गर्नुपर्छ राज्यले, राज्यले त्यसलाई व्यवस्थित गर्नुपर्छ र विकासको नाउँमा चाहिँ त्यसलाई चाहिँ मास्ने काम गर्नु भएन भने तपाईँहरूको आन्दोलनको मुख्य सारै यही हो।
एक्ज्याक्टली, अफकोर्स, बिल्कुल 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 बिल्कुल।
तर राज्य त पक्ष झन् लागिपरेको छ
यस, अब राज्य कस्तो देखियो भने
तपाईँहरूले त सकाउनै लागेको जस्तो देखिन्छ नि त, यसो हेर्दाखेरि मिडियामा हेर्दाखेरि त
हो, एक किसिमले
पेल्नै खोजेको देखिन्छ।
भन्नुपर्दाखेरि तपाईँको जिज्ञासा सही पनि हो। हाम्रो भाषा सिद्धायो, हाम्रो लिपि सिद्धायो, हाम्रो सांस्कृतिक धरोहरहरू सिद्ध्याउँदैछन्, होइन? यही रफ्तारमा स्टेट अगाडि बढ्यो भने अबको 50 वर्षमा लिम्बू त रहन्छन् होला, तर उसको कुनै पनि आफ्नोपन रहँदैन, होइन? त्यसैले गर्दाखेरि त्यस्ता आफ्नोपनहरू रहनुपर्छ। आफ्नोपन बचाउनुको निम्ति मुकुमलुङ बचाउनुपर्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यो केवल क्षणिक कुरा मात्र होइन, यसको जीवन दर्शनसँग जोडिन्छ, उसको इतिहाससँग जोडिन्छ, लिम्बू हुनुको उसको गर्वसँग जोडिन्छ। त्यसले गर्दाखेरि यसको बारेमा चाहिँ हामीले नेपाल राज्यलाई गम्भीर हुनको निम्ति अपिल गरेका छौँ, पटक पटक गरेका छौँ। यद्यपि राज्य मानिराखेको छैन, यसको बारेमा हामी एकदमै दुःख व्यक्त गर्छौँ।
यो तपाईँहरूलाई पछिल्लो समय चाहिँ देखिएको अवस्था र बाहिर हेरेको अवस्था कस्तो देखिन्छ भन्दाखेरि लिम्बुवा तपाईँहरू पहिचानको लागि लडिरहनु भएको छ, त्यो असल कुरा हो। सबैले चाहिँ आफ्नो पहिचान र आफ्नो क्षेत्रीय पहिचानको जोगाउनुपर्छ, यो कुरो एकदम असल कुरो हो र हाम्रो संविधानले पनि त्यसलाई मानेको छ। तर पनि तपाईँहरू पहिचान भन्दै गर्दाखेरि तपाईँहरूलाई बदनाम गराउने हिसाबले पहिचानवादीहरू उग्र हुन्छन्, पहिचानवादीहरू चाहिँ ले जे पनि गर्न सक्छन्, यिनीहरूसँग डराउनु पर्छ। अनि अहिले त झगडा पऱ्यो भने पनि ए पहिचानवादीलाई बोलाउँ भनेर चाहिँ त्यो प्रकारले मान्छेहरूले पछिल्लो समय तपाईँहरूको नाउँलाई, तपाईँहरूले को उठाएको विषयवस्तु र तपाईँको जातिलाई नै एक प्रकारले चाहिँ मिसयुज गर्न खोजेको पनि देखिन्छ नि।
एक्ज्याक्टली, एकदमै thank you sir, यो एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। पुँजीवादले के गर्छ भने आफ्नो माल बिकाउनुको निम्ति जतिसुकै राम्रोलाई पनि नराम्रो भनिदिन्छ आफ्नो स्वार्थको निम्ति, र जतिसुकै नराम्रो भए पनि त्यसले राम्रो भनिदिन्छ। यो पुँजीवादको एउटा फिलोसोफी नै हुन्छ। नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीजीले हामीले पहिचानको आन्दोलन, कोशी खारेजी आन्दोलन अगाडि बढाइरहँदाखेरि नेकपा एमालेको जिम्मेवार नेता, नेकपा एमालेको अध्यक्ष तथा नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको मुखारबिन्दुबाट आतङ्कवादी हामीले आरोप लगाइयो, होइन?
तपाईँहरूलाई
यस, एक्ज्याक्टली। हामीले कोशी खारेज आन्दोलन गर्दै गर्दा उहाँलाई हामीले नेकपा एमाले, यस एक्ज्याक्टली, नेकपा एमालेको अध्यक्ष र एक नम्बर प्रदेशको सबैभन्दा ठुलो दल भएको हैसियतले स्वाभाविकले हामीले उहाँलाई अलिकति टार्गेटमा गऱ्यौँ, किनकि हामीलाई त्यो नेपालको संविधानले ग्यारेन्टी गरेको सूचना हकले समेत बन्देज गरेर चाहिँ रातको 12 बजे कोशी ल्याइयो नि त, प्रान्तीयको नाम कोशी राखियो।
शहीदहरू पनि भएन सर, त्यसमा कतिजना हुनुहुन्छ शहीद?
त्यसको विरुद्धमा एउटा ठुलो पार्टीको ठुलो नेता भएको हैसियतले हामीले स्वाभाविकले उहाँलाई अलिकति हामीले आफ्नो कुराहरू भन्यौँ। त्यतिखेर उहाँले हामीलाई आतङ्कवादी भन्नुभयो। त्यसले पनि हामीले रिस उठाएको छ, त्यसले हामीले असन्तुष्ट पैदा गरेकै छ र त्यसैको असर अहिलेसम्म बाँकी नै छ, अझै रहन्छ। त्यसले गर्दाखेरि जिम्मेवार नेताहरूले अभिव्यक्ति दिँदाखेरि अलिकति सोचेर सम्झेर बोल्दाखेरि बेटर हुन्थ्यो भन्ने कुरा हो।
तर तपाईँ पहिचानवादीहरू अब पूर्वमा धेरै नै तपाईँहरूको चाहिँ एउटा पकड छ, तर त्यो पकड हुँदा हुँदै पनि तपाईँहरूले चुनावमा त तपाईँहरूले चाहिँ एमालेलाई फेरि जिताउनु भयो
एक्ज्याक्टली यस्तो छ सर, एक्ज्याक्टली तपाईँको
इलामबाट त पहिचानवादी खोइ त आउन सकेन नि त, भोट दिएन नि त तपाईँहरूलाई, जनताले पत्याएन नि त।
यस्तो छ सर, तपाईँको जिज्ञासाप्रति मेरो सम्मान छ।
के कमजोरी भयो कि
यस्तो छ सर, यहाँले थाहा नै छ नेपालमा चुनाव कस्तो छ, कसरी चुनाव हुन्छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, होइन?
दायाँ बायाँ गर्छन्,
त्यसले गर्दाखेरि एकदमै चलखेल हुन्छ। अब पार्टीगत रूपमा एकदमै रातारात मतदाता किन्ने, होइन, मतपत्र छापिने, मतपत्रहरू फेरबदल गर्ने, बुथै कब्जा गर्ने अवस्था छ नेपालमा। त्यसले गर्दाखेरि नेपालको चुनाव प्रणाली एकदमै खेदजनक छ। नेपालको चुनाव प्रणाली एकदमै परिवर्तन नगरी भएको छैन, गर्नै पर्ने इस्यु हो यो, होइन?
त्यही प्रणालीले तपाईँहरूलाई पछाडि पार्यो।
त्यसले गर्दाखेरि एक्ज्याक्टली, किनभने तपाईँलाई नै थाहा छ, एज अ मिडिया पर्सन तपाईँलाई अझै मभन्दा राम्रो थाहा छ, नेपालमा अहिले पनि यो मतदाता सम्बन्धी शिक्षै छैन क्या, जबकि मोस्ट इम्पोर्टेन्ट हो मतदाता शिक्षा भनेको, भेरी इम्पोर्टेन्ट हो।
हो,
त्यो त यस हो, यस्तो महत्त्वपूर्ण चिजलाई एक्ज्याक्टली।
एउटा मतदाताले एउटा मतले चाहिँ देश परिवर्तन गर्न सक्छ, रकेटभन्दा पनि पावरफुल हुन्छ। हो,
तर अहिले मतदाता शिक्षा नेपालमा छैन, अहिले पनि छैन। भनिसकेपछि कमसे कम 18 वर्षदेखिको हामीले अब मतदान पनि अधिकार हुन्छ हामीलाई भनेपछि त कमसे कम पनि प्राइमरी लेभलदेखि त मतदाता शिक्षा दिनु पर्यो नि त जनतालाई। मत भनेको यो हो, मतदाताको हक अधिकार यो हो, मतदाताको यति शक्ति हुन्छ भनेर चाहिँ मत एउटा शिक्षा दिन सक्यो भने कायापलट हुन्थ्यो। तर यो राज्य सत्ताले यो थाहा छ, यदि यो गरियो भने एक्ज्याक्टली हो, because of this policy we are got behind.
हामी पछि पर्छौँ, हाम्रो चाहिँ सत्ता जाने छ। तपाईँ पहिचानवादीले किन गर्नु भएन फेरि सर यो? फेरि तपाईँहरूलाई पनि कसैले आउँछ फर्केर
फेरि पनि सर, अब नीति निर्माणको तहमा हामी छैनौँ, छौँ तर पार्टीगत रूपमा छौँ। पार्टीगत रूपमा भइसकेपछि पार्टीको व्हिप लागू हुन्छ, त्यो चाहेर पनि उसले के गर्नु सक्दैन।
बोल्न सके।
थियो त सुभाष चन्द्र नेम्बाङ सभामुख भएको हो नि त, लिम्बू त ऊ पनि हो त, होइन
हो, सबैभन्दा सर्वोच्च स्थानमा पुगेको व्यक्ति उहाँ हुनुहुन्थ्यो।
हो त। तर त्यो संविधानमा कता हजारौँ त्रुटि छ नि त त्यहाँ त। तर उहाँले ताली प्रकार सक्दो गर्नुभयो, किनभने केपी शर्मा ओली र माधव कुमार नेपालको उहाँ अब यसम्यान हुनुभयो होइन, उहाँ पनि अब यसम्यानै हो, नेकपा एमालेको यसम्यानै हो बिचरा।
उहाँको छोरा के छ अहिले?
उहाँ सुवाङ नेम्बाङ म एउटा मेरो अब भाइ पनि हो होइन, ठिक छ, उहाँ एउटा एकदम पोटेन्सियल मान्छे हो।
सोझो पनि हुनुहुन्छ उहाँ त, नम्र पनि हुनुहुन्छ जस्तो लाग्छ। हो,
उहाँ जतिको पोटेन्सियल मान्छेहरू फ्रन्टमा आउनुपर्छ क्या समुदायको लागि, समुदायलाई अपग्रेड गर्नुको निम्ति उहाँ जतिको हाइटको मान्छेहरू, उहाँ जतिको एकाडेमिक मान्छेहरू चाहिँ फ्रन्ट लाइनमा आउनुपर्छ र लिड गर्नुपर्छ।
सायद सबैभन्दा कान्छो पनि हुनुहुन्छ होला उहाँ,
मेबी पार्लियामेन्टमा मेबी म तपाईँको लोकप्रिय च्यानलबाट फेरि भन्न चाहन्छु, सुभाष सुहाङ नेम्बाङ भाइ, मान्य सुभाष सुहाङ भाइलाई, उहाँ जतिको एउटा एकाडेमिक मान्छे, उहाँ जतिको एउटा पोलिटिकल एउटा भिजन भएको मान्छे यस आउनुपर्छ, समुदायले लिड गर्नुपर्छ।
पावरमा पुगेको मान्छे।
समुदायले अहिले अलमोस्ट डेथ होइन एउटा
के भन्नुहुन्छ उहाँले पहिचानको विषयमा केही बोल्नुहुन्छ कि हुन्न, केही भन्नुहुन्छ तपाईँहरूको?
होइन, उहाँ अब स्वाभाविकले उहाँको राजनीतिक पृष्ठभूमि नेकपा एमालेबाट भएको कारणले, उहाँको परिवार, उहाँको पालन पोषणहरू सबै चाहिँ नेकपा एमालेबाट भएको कारणले तत्काल उहाँलाई गाह्रो हुन्छ, उहाँलाई त्यही भइराखेको छ।
पार्टीको विरुद्ध जानु हुँदैन।
हाम्रो अपिल चाहिँ के रहन्छ भने एउटा समुदायको हिसाबले उहाँ जतिको मान्छेले लिड गर्नुपर्छ हाम्रो समुदायलाई। हाम्रो समुदायले नेतृत्वको खाँचो छ होइन, यद्यपि हामी छौँ र अहिले अझै पुगेको छैन
हर्क साम्पाङलाई चाहिँ कसरी हेर्नु तपाईँहरू? गणतन्त्रको दृष्टिकोणले हेर्नुहुन्छ कि पहिचानको दृष्टिकोणले हेर्नुहुन्छ?
होइन। हर्क साम्पाङजी पनि अहिलेको कन्टेस्टमा एउटा नयाँ भिजन लिएर आउनु भएको छ, श्रमबाट पनि के गर्न सकिन्छ भनेर चाहिँ उहाँले अहरत्र काम गरिराख्नु भएको छ। हाम्रो नैतिक समर्थन छ उहाँलाई, हामीले सहयोग गरिराखेको पनि छौँ, ठिक छ। जबसम्म
नैतिक समर्थन मात्र भएर हुँदैन सर, भोट हाल्नु पऱ्यो नि त।
होइन हर्क साम्पाङजीले राम्रो काम गर्नुभएको छ, म आफै पनि उहाँ म राम्रो चिन्छु, हामी साथी जस्तै हौँ, मैले शुभकामना दिने गरेको छु।
तर पहिचानको विषयमा उहाँले त गएर इलामै गएर चाहिँ हाम्रो उसलाई त भोट मागिदिनु भएको थियो।
फेरि पनि उहाँले अब फेरि मैले भने चेतनाको कमी हो होइन, उहाँले पहिचानको बारेमा पोजिटिभ हुनुहुन्छ, लिम्बुवानको बारेमा पोजिटिभ हुनुहुन्छ होइन।
उहाँ त पहिचान पक्षमा पक्षधर पनि हो उहाँ। हो, के सर यो नबुझेको थियो अरू मान्छेले पनि पहिचान दियो भने चाहिँ ठुलै कुरा दिएको हुन्छ, नेपालै बर्बाद हुन्छ र अरू मान्छेहरू चाहिँ अरू जातिहरू चाहिँ खत्तम हुन्छन्। जस्तै कोशी तपाईँहरूले चाहिँ अर्कै लिम्बुवान माग्नु भएको थियो नि त, कोशी माग्दा चाहिँ सबै बच्यो, लिम्बुवान हुँदा लिम्बूहरूले सबै खान्छन्, खतम पार्छन् भन्ने हो यो। उहाँहरूको के हो दृष्टिकोण यो?
यो यस्तो छ सर, नेपालको पाठ्य पुस्तकमा यस्ता विषयमा कहिले पनि बहस भएन, लिम्बुवान के हो भन्ने कुरो कहिले पनि बहस भएन नेपालको पाठ्य पुस्तकमा।
नेगेटिभ रूपमा मात्र प्रस्तुत गरियो सर लिम्बुवानलाई।
एक त त्यो लिम्बुवानको मुद्दा त हामीले पोलिटिकली उठाइसकेपछि त्यसलाई नेगेटिभ बनाइयो। त राज्यको दायित्व के हुन्थ्यो भने नेपाल बहुभाषी छ, नेपाल बहुभाषी छ, नेपाल बहुजाति छ भनिसकेपछि नेपालको राजकीय नीति बन्दाखेरि चाहिँ त्यो बहुभाषी बन्नु पर्थ्यो होइन, त्यो भएन। अब लिम्बुवानसँग त 1831 1842सम्मको ती तीन पटकको सन्धिबाट स्वराज्यको रूपमा नेपालमा आएको हो नि त लिम्बुवान त। त नेपालको इतिहास लेख्दा एकाङ्गी भएर लेखियो। अब भनिन्छ नि त पृथ्वीनारायण शाहले नेपाल विस्तार गर्यो, नेपाल एकीकरण गर्यो भनिन्छ, तर कुन कुन राज्यसँग गर्यो भनिँदैन नि त। फेरि मेरो प्रश्न छ त्यहाँ नेपालको इतिहासकारहरूलाई।
लुकाइएको छ यो,
यस एक्ज्याक्टली, नेपाल त ठिक छ, पृथ्वीनारायण शाहले एकीकरण गर्यो मानिलिउँ, एकीकरण गर्यो, धन्यवाद छ, तर कुन कुन राज्यसँग गर्यो त? तत्कालीन राज्य त थिए नि त, त्यो को कोसँग गर्यो त?
कोहीले आक्रमण गरेर जित्यो, कोहीले चाहिँ सन्धि गरेर जित्यो।
सन्धि गरेर जिते हो, त्यो लेख्नु पर्थ्यो नि त इतिहासमा। यो योसँग चाहिँ युद्धमा हराइयो र यो यो राज्यसँग चाहिँ स्वराज्यको रूपमा चाहिँ आएको भनेर चाहिँ इतिहासमा लेखिनु पर्थ्यो, त्यसलाई पढाइनु पर्थ्यो, बजारमा स्कुलमा पाठ्यपुस्तकमा सामेल गरिनु पर्थ्यो। त्यो गरेको भए के यो समस्या हुँदैन थियो। त्यो नगरेको कारणले अहिले पनि लिम्बुवानको इस्युहरू ओझेलमा छ, इभन टुडे छैन।
अहिलेसम्म त्यो चाहिँ पाठ्यक्रममा छैन सर।
यो दुर्भाग्य कुरा हो। त्यसैले लिम्बुवान नेपालको इतिहास अर्ध छ नि त, नेपालको इतिहासै कम्प्लिट भएको छैन।
लिम्बुवान त्यो प्रदेश हुँदा त के हुन्थ्यो सर?
जस्तो मानिलिउँ अहिले मैले लिम्बुवान पाएँ, नेपालको संविधानले स्वीकार गरेको जनताको सर्वोच्च अधिकार स्वतन्त्र स्वशासन सहितको लिम्बुवान पाएँ भने मैले मेरो भाषाको, मेरो लिपिको निर्णय गर्ने अधिकार मैले पाउँछु र त्यहाँको अर्थव्यवस्था कस्तो हुनुपर्छ भन्ने निर्णय मैले गर्नु पाउनुपर्छ।
सो विवेक चलाउन पाइयो।
एक्ज्याक्टली स्वशासन भनेको त्यही हो। विशेष गरेर तिनवटा शक्ति बाहेक नेपालको आर्मी, फरेन पोलिसी र करेन्सी होइन बाहेक सबै अधिकारहरू लिम्बुवानले पाउँछ नि त।
अहिले उसमा त पाएको छैन।
कता त्यो त अकल्पनीय कुरा भयो। मैले फेरि निवेदन गर्छु तपाईँ मार्फत, लिम्बुवान भोलि स्वायत्तता स्वायत्तको लिम्बुवान प्राप्त भयो भने फरेन पोलिसी, विदेश नीति काठमाडौँले हेर्छ, नेपाली सेना काठमाडौँको अन्डरमा हुन्छ र राष्ट्रिय ब्याङ्क काठमाडौँको अन्डरमा हुन्छ, बाँकी सबै अधिकार चाहिँ लिम्बुवानले पाउँछ नि त।
हेर्छ
त्यसो हुने बित्तिकै भ्रष्टाचार आफै कमजोर हुँदै जान्छ, हेर्नुहोस्।
विकास हुन्थ्यो
एक्ज्याक्टली। त्यसपछि लिम्बुवानले आफ्नै किसिमको बजेट बनाउँछ, होइन?
सर। फेरि यो नाम परिवर्तन गर्दैमा विकास हुने, कोशी राख्दैमा विकास नहुने त्यस्तो पनि हुनसक्छ त फेरि।
अब कोशी भनेको त भूगोल हो नि। कोशी भनेको वास्तवमा के हो भन्नुहुन्छ भने सप्तकोशी, तपाईँ I don't know, सप्तकोशी भनेको चाहिँ तपाईँलाई थाहा छ, त्यो पुल छ नि, पुलहरू पूर्व जानु भएको छ होला तपाईँ, त्यो भेन्टाबादी यता त्यो भीमनगर पुल भन्छ खास चाहिँ त्यो, त्यहाँदेखि बिहारसम्मको त्यो टेरिटोरीलाई कोशी भन्छ क्या।
सप्तकोशीको नाममा राखियो। हो, 7वटा कोशी। हो हो हो, यता
कोशी त नेपालमै छैन नि, त्यो सप्तकोशी जो बाँध छ नि बाँध, त्यहाँदेखि बिहारसम्मको तलको दक्षिणी भूभागले चाहिँ कोशी भन्छ क्या।
त्यसको नाममा राखियो,
त्यो बिहार हो त्यो।
कुनै अर्थ छैन यसको।
एक्ज्याक्टली। त्यो बिहारमा जमिन छ कोशी भन्ने, अब नेपाल किन राख्नु पर्यो?
अनि हाम्रो नेताले यो थाहा थिएन त, तपाईँले बुझाउनु भयो नि तपाईँहरू जस्तो मान्छेले।
अब यहाँको निर्णय केपी शर्मा ओलीको वंशज कहाँ कहाँ हुन् त? काशीकै होइन त? पुष्पकुमार दाहालको वंश कहाँ हो? काशीकै हो त। काशी हो चाहिँ माया लाग्दैन उनीहरूलाई, जति हिन्दुस्तान गाली गरे पनि उतै जान्छ नि त दिल्ली।
तपाईँहरूले गाली गरेर पनि नदिएको होला त सर, तपाईँहरू गाली होइन फकाएर त लिनु पर्थ्यो नि त तपाईँहरूले।
This is reality होइन? जस्तो अघि तपाईँले भन्नुभयो अहिले गणतन्त्रमा जस्तो नेकपा माओवादीको 10 वर्ष सशस्त्र जनयुद्धहरू भए, अघि पनि कुराहरू आयो होइन?
होइन, प्रचण्ड त पहिचान दिन्छु भनेर त उनले त कति 14वटा राज्य कतिवटा राज्य दिन्छु भनेर त उनी कुर्लेका थिए त।
होइन हजुर, प्रचण्डजीले ठिक छ त, हामीले माओवादीको द्वन्द्वलाई मैले नकारात्मक भनेको छुइनँ, सकारात्मक रूपमा लिन्छु म। तर जब उहाँ सत्तामा आउनुभयो नि,
पत्ता पल्ट्यो।
नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्नुभयो नि त उहाँ पहिलो संविधान सभामा, होइन र?
हो हो,
पहिलो संविधान सभामा देशकै सबैभन्दा शक्तिशाली माओवादी आन्दोलनको राप र तापले स्थापित गरेको नेता हो नि त प्रचण्ड। खै त लिम्बुवान आएको त फेरि उहाँको सेकेन्ड म्यान बाबुराम भट्टराई पनि प्रधानमन्त्री हुनुभयो यही इस्युले लिएर। त उहाँले त अझै संविधान सभा खारेज गरिदिनु भयो। अब भनिसकेपछि how we can believe? त्यसैले गर्दाखेरि उहाँहरू पनि परेको बेलामा, आफूले चाहिएको बेलामा चाहिँ लिम्बुवान बने।
मतलब तपाईँहरू चाहिँ अगाडि आउनुहुन्छ, त्यस कारण तपाईँहरूले उहाँहरूको चाहिँ सत्ता खाइदिन्छ र तपाईँहरू चाहिँ पपुलारिटी हुन्छ,
Exactly, exactly, you are right,
त्यसकारण चाहिँ यिनीहरूलाई चाहिँ लिम्बुवान दिनुहुन्न भन्ने उहाँको देखियो थियो तपाईँको यो कुरा सुनेर।
exactly, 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 exactly. त्यसले गर्दाखेरि चाहिँ गणतन्त्र होस्, अब गणतन्त्रको हिमायती त प्रचण्डै हो नि त।
हो
अहिले नेपालमा जति पनि परिवर्तन भएको छ, चाहे संहिता होस्, चाहे समावेशी समानुपातिक कुराहरू भए, यो त प्रचण्डको के अरे यो विषय मुद्दाहरू हो नि त।
हो
अहिले पनि देश त प्रचण्ड पथमै गएको छ नि त।
हो,
तर मैले त पाइनँ नि त, मेरो अधिकार त मैले पाइनँ। फेरि पनि हिजो आन्दोलनमा मर्ने त हामी नै भयौँ नि त, फेरि शहीद त हामी नै भयौँ। त फेरि पनि जब अधिकारको बाँडफाँडको कुरा आयो, उहाँहरू बेग सर्नुभयो,
फेरि प्रचण्डसँग लड्नुपर्ने अवस्था आयो हेर्नु तपाईँहरू।
यो दुर्भाग्य हो नि त। त्यसले गर्दाखेरि नेपालको राजनीतिक कोर्स अझै पनि सफल भएको छैन। र तपाईँको लोकप्रिय च्यानलबाट के निवेदन गर्छु भने इतिहासमा प्रमाणित भइसक्यो कि नेपालको क्रान्तिहरू कहिले पनि सफल भएको छैन, कहिले पनि सफल भएको छैन, जहिले पनि सम्झौतामा टुङ्गिएको छ। 2007 सालको क्रान्ति पनि दिल्लीमा गएर टुङ्गिया हो, 17 साल महेन्द्रको क्रान्ति पनि अन्तिममा दिल्लीमा टुङ्गिया हो, होइन? माओवादी जनयुद्ध पनि दिल्लीमा टुङ्गिया हो। त्यसले गर्दाखेरि नेपालको कुनै पनि क्रान्तिहरू नेपालको हातमा छैन। त्यसैले म अघि निवेदन गरेँ, अहिले नेपालमा भइराखेको यो तातो बहस छ, राजतन्त्र कि गणतन्त्रको बहस छ, यो पनि हाम्रो हातमा छैन।
कसैले निर्णय गरिदिन्छ।
एक्ज्याक्टली। अब अहिले नेपालमा
अनि तपाईँहरूको पहिचानको यो मुद्दा पनि त कसैले चाहिँ गरिदिएर हुन्छ कि फेरि?
यो चाहिँ रियालिटी हो, होइन? यदि हामीले पनि प्रचण्ड जस्तै, केपी ओली जस्तै दिल्लीमा गएर वा बेजिङमा गएर वा वासिङटन डिसीमा गएर लु नेपालबाट हामीले लिम्बुवान लगाइदेऊ, भोलि हामी हिन्दुस्तान बनाउँछौँ भन्यो भने साथ दिन्छ नि मलाई, किन दिँदैन?
कसैले भन्यो भने
म जतिको मान्छेले चाह्यो भने म भोलि दिल्लीमा गएर मोदीले भेटेर चाहिँ लु हामीले नेपालले साह्रो पेल्यो, काठमाडौँले साह्रै पेल्यो, अब हामीलाई लिम्बुवान छुट्टै राज्य बनाउनुको निम्ति हामीले हतियार दिनुहोस् भन्दा दिँदैन त मलाई, दिन्छ नि इन्डियाले, मलाई दिँदैन र दिन्छ।
तपाईँले त हिजो फेरि कुर्लेर भन्नुभयो हामी हतियार उठाउन तयार छौँ भन्नुभयो।
मैले के भन्दैछु त भने फेरि रिभाइज गर्छु, यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पनि मैले आफ्नो भाषिक अधिकार, सांस्कृतिक अधिकार, राजनीतिक अधिकार, शैक्षिक अधिकारहरू माग्दाखेरि त्यसको ग्यारेन्टीको लागि मैले अपिल गर्दाखेरि मैले गोली खानुपर्छ भने स्वाभाविक विकल्प खोजिन्छ नि त। तर फेरि पनि हामी चाहन्छौँ नेपाली भएर बाँच्ने हो, नेपाली भएर मर्ने हो, तर आत्मसम्मानका साथ। जब मेरो आत्मसम्मानमा कसैले ठेस पुग्छ भने स्वाभाविक प्रक्रिया अगाडि बढ्छ।
ठेस पुग्छ। म चाहिँ पहिचानको लागि त मान्छेले ज्यान दिन तयार हुने त सर।
अफकोर्स तपाईँ थाहा छ त विश्वको लडाइँ किन भइरहेको छ अहिले? युक्रेनमा लडाइँ किन भइरहेको छ? रसिया युक्रेन लडाइँ के हो? पहिचान लडाइँ हो नि त त्यो। ताइवान र चाइनाको लडाइँ के हो? पहिचानको लडाइँ हो त्यो। पहिलो विश्वयुद्ध के को लागि थियो? पहिचानको लागि थियो। दोस्रो विश्व पहिचानको लागि थियो नि त। त्यसै पहिचान पनि कुरो मोस्ट इम्पोर्टेन्ट कुरा हो। जबसम्म तपाईँले पहिचानलाई एड्रेस गर्नुहुन्न नि नेपाल देश बन्दैन।
तर अरू लिम्बू बाहेक अरू जातिहरू त्यस्तो पहिचानको पछिल्लो मुद्दा उठाएको छैन नि सर, फेरि किन उठाएन त फेरि?
अब I don't know, अब तामाङ साथीहरू अब जनसङ्ख्या हिसाबले धेरै शक्तिशाली, मगर साथीहरू अझै धेरै शक्तिशाली हामीभन्दा, राई साथीहरू अझै शक्तिशाली हुनुहुन्छ जनसङ्ख्या हिसाबले।
चौरासी
हामी त कति छौँ र पूर्व क्षेत्रमा लगभग नेपालको डेटा अनुसार 4 लाख होइन, त्यो मध्ये पनि धेरै विदेशमा छन्, कोही युकेमा छन्, कोही युएसमा छन्, कोही हङकङमा छन्। नेपालमा रहेको लगभग 1.75 लाख लिम्बूहरू छन्। म गर्व गर्छु लिम्बू हुनुमा, त्यसैले मेरो लिम्बू समुदायप्रति मलाई गर्व लाग्छ। What we are doing is fantastic. हामी आफ्नो आत्मसम्मान, आफ्नो माङ्गेना, आफ्नो पहिचानलाई गिराएको छैनौँ के। लिम्बू हुनुमा गर्व छ मलाई। म लिम्बू समुदायलाई धन्यवाद भन्न चाहन्छु, बी प्राउड भन्न चाहन्छु लिम्बूहरूलाई म। हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्। केही छैन राज्य सत्ता, हामी मिल्यौँ भने सकियो। तर काङ्ग्रेसी भएको छ यहाँ, काङ्ग्रेसी लिम्बू छ यहाँ, एमालेको लिम्बू छ यहाँ, चिज त्यहाँ बिग्रियो। त्यसैले मैले भन्ने गरेको पहिला लिम्बुवान ल्याउँ भनेको मैले, लिम्बुवानको स्वतन्त्र स्वशासन ल्याउँ, त्यसमा तपाईँ काङ्ग्रेसमा जानुहोस् न, नो प्रब्लम।
12%ले नियन्त्रण गर्छ कसरी पाउँछ सर?
त्यसले गर्दाखेरि चिजहरू गम्भीर छ। अब अहिले राज्य सत्ता निर्मम हुन्छ, राज्य शक्तिको चरम दुरुपयोग गरेर पनि उसले आफ्नो शक्ति प्रयोग गर्छ नि त, जुन मुकुमुमा प्रयोग गर्यो अस्ति।
सर यो नामाकरण चाहिँ त्यहीँको सभासदहरूले राख्नुभयो कि या केन्द्रकोले राख्नुभयो?
सामान्यतया प्रान्तीय राख्ने जिम्मा प्रान्तीय सरकारले नै थियो, तर फेरि पनि केन्द्रले नै हेर्छ।
विवाद बढी भयो भने
अहिले पनि केन्द्रले डिटेल गरिराखेको छ। तपाईँ निवेदन गरौँ, अहिले पनि प्रान्तीयले एउटा प्रहरीसम्म राख्न सकेका छैन। एउटा नगरपालिकाको त प्रहरी हुन्छ भने एउटा प्रान्तीय सरकारको प्रहरी हुँदैन र? हुन्छ नि।
त्यो पनि छैन
सङ्घीयता भनेकै त्यही हो। नगरपालिकाको आफ्नै प्रहरी हुन्छ भने प्रान्तको प्रहरी हुनु पर्यो नि त।
पर्यो,
भन्दाखेरि एउटा प्रहरीको सहीसम्मलाई चाहिँ सरबराह गर्ने अधिकार दिएको छ अहिले। यतिसम्म कि प्रशासक अधिकृत हुन्छ नगरपालिकामा, गाउँपालिकामा, प्रशासक अधिकृत समेत काठमाडौँ नियुक्ति गर्छ। So what kind of federalism is this भन्ने कुरा हो कि कस्तो किसिमको चाहिँ यो फेडरलिजम हामीले अपनाएको त?
एकदम कमजोर देखियो त।
त्यसैले त अधिकार काठमाडौँमा अहिले पनि केन्द्रित छ। काठमाडौँले अहिले पनि अधिकार दिएको छैन,
अधिकारलाई बाँडफाँड गर्न चाहिएको छैन।
छैन, अहिले पनि छैन। Because of this Nepal अब विकर भइराखेको छ।
अनि अधिकार दिने बित्तिकै फेरि चाहिँ उनलाई चाहिँ पुज्न आउँदैनन्, उनीहरूलाई सोध्न आउँदैनन्, त्यस कारण हामी कमजोर हुन्छौँ भन्ने उनीहरूको त्यो डरको आत्मा चाहिँ रहेछ होइन यो पार्टीका नेताहरू।
एक्ज्याक्टली, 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 yes, yes. तपाईँले निवेदन गरौँ, ललितपुरमा भैँसेपाटी नखुदेखि अलिक उता ठुलो अहिले तपाईँले त्यहाँ बन्दैछन् प्रान्तीय सरकारका प्रमुखहरूको निवास अपार्टमेन्ट बन्दैछ त्यहाँ।
हजुर बनिसक्यो कति छ
एक्ज्याक्टली किन बनाएको त त्यो? भनेको अहिले पनि सत्ताको मानसिकता त सेन्ट्रलाइज नै छ नि त, केन्द्रीकृत राज्य व्यवस्था अहिले पनि हाबी छ। भनिसकेपछि अब यो देशले आर्थिक उन्नति कहिले गर्ला भन्ने चासो हो, त्यसको लडाइँ हो हाम्रो। यति यसो गरिएन भने देश अझै कङ्गाल हुन्छ। ग्रे जोनमा नेपाल परिसक्यो। ग्रे जोन भनेको चाहिँ आर्थिक रूपमा नेपाल आर्थिक रूपमा अत्यन्तै भ्रष्ट, अत्यन्तै अलोकप्रिय, अपारदर्शिता र भ्रष्टाचारले युक्त भएको नेपाली समाज, नेपालको अर्थतन्त्र भएको कारणले अन्तर्राष्ट्रिय समुदाय दाती निकायहरूले जसले नेपाललाई डोनेसन दिइराख्थ्यो उनीहरूले यो मान्छेलाई अब डोनेसन दिनु हुँदैन रहेछ, यस यिनीहरूले चाहिँ खाइदिँदो रहेछ, दिँदैनन् भन्ने कुरा बुझिसकेपछि उनीहरूले ग्रे जोनमा राखिदियो।
के हो सर त्यो? सामान्य खाइदिन्छ पैसा, जनतालाई दिँदैन।
त्यसपछि अब ब्ल्याकमा पऱ्यो भने सकियो, विदेश जान पाइँदैन, पासपोर्ट राम्रो त्यो रोकिन्छ त्यहीँ।
ब्ल्याक लिस्टमा पर्यो, ग्रे लिस्ट भन्ने रहेछ होइन।
ग्रे, यस ग्रेमा परेको छ अहिले। ग्रे भनेको चाहिँ एकदम जोखिम अवस्थामा छ नेपालको अर्थतन्त्र, एकदमै जोखिमपूर्ण छ, लगानी लाउनु उचित छैन भन्ने अन्तर्राष्ट्रिय दाता निकायको निर्णय हो त्यो।
हाई जोखिम छ। त्यसकारण चाहिँ नेपालका मानिसहरू विदेश गइरहेछन् सर,
अब बिस्तारै अब आर्थिक रूपले उनीहरूले सहयोग दिँदैनन् हामीलाई।
ठुलो मात्रामा हेर्नुहोस् त,
हिजो अस्ति भर्खर अर्थमन्त्री परराष्ट्र मन्त्री आज राणा देउवाले पनि भन्नुभयो हाम्रो अब बाहिरी सहयोगहरू आइराखेको छैन, पहिलेको रफ्तारमा आइराखेको छैन भनिसक्नुभयो त।
रोकिएको छैन।
त्यसले गर्दा नेपालको इकोनोमिक is almost fail भइसक्यो नि त,
यो सिस्टम चाहिँ खत्तम भइसक्यो।
एक्ज्याक्टली भइसक्यो।
कस्तो हुनुपर्छ सर अब?
अब हेर्नुहोस् न, मेन कुरो पारदर्शिता हो। तपाईँ विदेशबाट ऋण लिएर 2 करोड गाडी चढ्नुहुन्छ भने त्यो तपाईँ गल्ती हो नि त, होइन र?
हो,
विदेश नेपालको अर्थतन्त्रले त नेपालमा जति पनि राजस्व उठ्छ त्यसले त नेपालको दैनिक खर्च, सामान्य प्रशासन चलाउनु खर्च मात्रै हो त्यो। त्यो भनेको तलब भत्ता दिने, कर्मचारीले तलब भत्ता दिनु पनि पुग्दैन भनिसकेपछि विकासको काममा त हामीले विदेशी सहयोग लिनुपर्ने भयो। विदेशी सहयोग लिएर पनि सबै भ्रष्टाचार गरिराखेको छ। ऋण लिएर आएर तपाईँ अनि ल्यान्ड क्रुजर चढ्नुहुन्छ त प्रधानमन्त्रीले 2 करोड गाडी किन चढ्छन् प्रधानमन्त्री? त्यो पनि एउटा प्रधानमन्त्रीले, अब केपी शर्मा ओलीले, अहिले केपी शर्मा ओलीले चढेको गाडी भोलि देउवाले प्रयोग गर्दैन, अर्को गाडी किन्छन् 2 करोडको, फेरि
त्यो गाडी 2 करोड पर्छ।
अझै महँगो पर्ला। भनेपछि एउटा गाडीको आयु कमसेकम 20 वर्ष हुन्छ सर, यहाँ थाहा छ नि, एउटा गाडीको आयु नेपालमा 20 वर्ष तोकिएको छ होइन? भनेपछि एकपल्ट किनेको गाडी त कमसेकम नेपाल सरकारले 20 वर्ष प्रयोग गर्नु पर्यो नि त सरकारी गाडी त। तर मन्त्री फेर्ने बित्तिकै गाडी, सचिव फेर्ने बित्तिकै गाडी, प्रधानमन्त्री हुने बित्तिकै गाडी, हुँदा हुँदै अब प्रान्तमा सबै मुख्यमन्त्रीले हुने बित्तिकै गाडी, यो सबै सेवा सुविधा कहाँबाट आउँछ त? अन्त विदेशी ऋणले आएको हो नि त। त्यसले गर्दाखेरि यस्तोहरू चाहिँ इकोनोमिकल्ली हामी स्टिक गर्नुपर्छ। अब अहिले काठमाडौँले नगरे पनि लिम्बुवानले पनि गर्छ। त्यो लिम्बुवान प्राप्त भयो भने लिम्बुवानको अर्थव्यवस्था त हाम्रो हातमा हुन्छ नि त। लिम्बुवानको अर्थनीति त हामी बनाउँछौँ नि भोलि। त्यसो भयो भने यिनीहरू कमजोर हुन्छन् फेरि। यो भइसकेपछि उनीहरू ड्रन हुन्छ, जसको कारणले अधिकार सहितको लिम्बुवान दिएको छैन। यो इसी वस्तुहरू
अहिले कस्तो छ त्यहाँको अवस्था, कोशी प्रदेशको अवस्था?
कोशी डे वानदेखि नै आन्दोलनमा छ होइन? हामीले डे वानदेखि नै विरोध जनाएका छौँ। कोशी विरुद्धको आन्दोलनमा धेरै साथीहरू अङ्गभङ्ग भएका छन्, शहादत प्राप्त भएका छन्। म तपाईँको लोकप्रिय च्यानलबाट हाम्रो शहादत योद्धाहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, घाइतेहरूलाई शिरस्वास्थ्यलाई कामना पनि गर्छु। तर आन्दोलन अगाडि बढ्छ, लिम्बुवान झुक्दैन। नेपाल राज्य सत्तासँग, यस्ता एकात्मकवादी राज्यसँग, केपी शर्मा ओलीसँग, देउवासँग, प्रचण्डसँग लिम्बुवान कहिले पनि झुक्दैन। यो मेरो ग्यारेन्टी हो, डेफिनेटली।
कन्टिन्यू रूपमा लागिरहन्छ। र सर अन्तिममा समग्रमा के भन्नुहुन्छ हजुर?
म फेरि भन्न चाहन्छु, thank you so much यो चान्सको निम्ति। अब अहिले अघि पनि मैले निवेदन गरेँ, नेपालमा अहिले गणतन्त्र कि राजतन्त्र भन्ने कुराहरू व्यापक रूपमा, बृहत रूपमा चाहिँ अहिले बहस भइराखेको छ। हामी यो देशको मूलवासी भएको हैसियतले, लिम्बू भएको हैसियतले, लिम्बूको आँखाबाट हेर्दा न त हामी गणतन्त्रवादी हौँ, न त हामी राजतन्त्रवादी नै हौँ, हामी लिम्बुवानवादी हौँ। That's it. हामी लिम्बुवानवादी हौँ, लिम्बुवान केन्द्रित मुभमेन्ट गरौँ, लिम्बुवान प्राप्त गरौँ। अर्थनीति हाम्रो हातमा हुन्छ, अर्थव्यवस्था हाम्रो हातमा हुन्छ। लिम्बुवान दौरो बनिसकेपछि राज्यले रिकग्नाइज गर्छ। त्यो भनेको अब शक्ति निर्माणमा लागौँ। यो राजतन्त्र कि गणतन्त्रको बिचमा बहसमा समय बर्बाद नगर्न पनि म अपिल गर्छु।
र समयको लागि धन्यवाद।
Thank you so much.